प्रसिद्ध कथावाचक अत्यन्त आदरणीय मूर्धन्य विद्वान र साथसाथमा सम्पूर्ण आदरणीय दानवीरदाताहरूको सहभागिता भएको छ। सुमार्गी भवन अगाडिको कुरा गर्न लागेको छु मैले, जहाँ 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ। त्यसै गरी यहाँ नित्य पूजन भइरहेको छ। 108 श्रीमद् भागवतको पाठ पारायणको परिक्रमा गर्ने थुप्रै भक्तहरू हुनुहुन्छ। यसका साथसाथमा सुमार्गी भवन अगाडि जहाँबाट रुद्राभिषेक अनुष्ठान प्रारम्भ भइरहेको छ, रुद्राभिषेक अनुष्ठानमा पनि सहभागी हुन सक्नुहुन्छ भन्दै परम श्रद्धेय परम पूजनीय श्रद्धेय देवी चन्द्रकला सखीज्यूलाई जोरदार तालीका साथमा स्वागत गरिदिन अनुरोध गर्दै र अब भने पूज्य देवीज्यूलाई हामी स्वागत गर्नतर्फ अगाडि बढेका छौँ।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बृहसे महि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
हरि ओम। आउनुहोस्, अब हामी आरतीमा प्रवेश गर्नेछौँ। तसर्थ यो ध्वनि यन्त्र कलाकारज्यूहरूलाई अर्पण गर्नु पूर्व पूजनको कार्यक्रमलाई हामी प्रारम्भ गर्दैछौँ।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। व्यासपूजनम्। ॐ पुराणपुरुषोत्तमाय नमः। गणनाथ सरस्वतीं रविशुक्रबृहस्पतीन् पञ्चेतान् स्मरेन्नित्यं वेदवाणीं प्रभरेतते। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। अथ व्यासपूजनम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियतां प्रणतास्मताम्। ॐ दिव्यै नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै नमः तस्यै नमो नमः। माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मयारितानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। दुर्वान् कुरान् पुष्पमालान् समर्पयामः व्यासाय नमः। अथ आरार्तिकम्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी रामकथामा प्रवेश गर्नु अगाडि आरतीमा प्रवेश गर्दैछौँ।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत।
सबैजना उठेर आरतीमा भाग लिनुहोला।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सियपी की।
कीरति कलित ललित सियपी की।
गावत ब्रह्मादिक मुनि नारद।
यता यता
गावत ब्रह्मादिक मुनि नारद।
वाल्मीकि विज्ञान विशारद।
सानो गराउनु, सानो।
ज्ञान
विज्ञान विशारद।
सुख सनकादि शेष अरु सारद।
सुख सनकादि शेष सारद।
बरनि पवन सुत कीरतिनी की।
बरनि पवन सुत कीरति की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
गावत संतत शंभु भवानी।
गावत संतत शंभु भवानी।
अरु घट संभव मुनि विज्ञानी।
अरु घट संभव मुनि विज्ञानी।
व्यास आदि कवि वरज बखानी।
व्यास आदि कवि वरद बखानी।
काग भुषुंडी गरुड़ केही की।
काग भुसुंडी गरुड़ की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
गावत वेद पुराण अष्टदश।
गावत वेद पुराण अष्टदश।
छौ शास्त्र सब ग्रंथन को रस।
छौ शास्त्र सब ग्रंथन को रस।
मुनि जन धन संतन को सरवस।
मुनि जन धन संतन को सरवस।
सार अंश सम्मत सब ही की।
सार अंश सम्मत सब ही की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कलिमल हरनी विषय रस पी की।
कलिमल हरनी विषय रस की।
सुभग सिंगार मुक्ति जुवती की।
सुभग श्रृंगार मुक्ति जुवती की।
दलन रोग भव मोरी अमी की।
दलन रोग भव मोरी अमी की।
माई बाप सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
आरती श्री रामायण जी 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 की।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणं मन्त्रपुष्पाञ्जलिः। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यशन्यस्तेहनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। रामाय रामभद्राय रामचन्द्राय रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तमार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर क्षम्यतां जगदीश्वर। साङ्गाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां स्वस्तिकाभ्यां श्रीरामायणाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर्समर्पयामः। यज्ञनारायण भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को।
जय हो, जय हो, जय जय हो।
भगवानजीको अत्यन्त मंगल र पावन श्री चरणारविन्दको स्मरण गर्दै हजुरहरूलाई पनि हजुरहरूको दिन अत्यन्त मंगल होस् र यस व्यासपीठबाट बारम्बार यहाँहरूको प्रेम र कथा श्रवणप्रतिको श्रद्धाको लागि म धन्यवाद दिन चाहन्छु। प्रिय श्रद्धालु भक्तजनहरू, हामीले केही समयदेखि श्री रामचरितमानसको दोहा चौपाईको साथमा कथालाई श्रवण गरिरहेका छौँ। हजुर धेरैजनाले यो चौपाई किन गाएको होला, यो दोहा किन गाएको होला, हामीले केही बुझिरहेका छैनौँ भन्ने लागिरहेको होला। तर प्रिय भक्तजनहरू, हजुरहरूले यहाँ नबुझे पनि यो हजुरहरूको हृदयमा पसिरहेको छ र सूक्ष्म रूपमा यो हृदयमा पसेर हजुरहरूलाई सुअवसरमा यहाँ कथा श्रवण गरेको, यहाँ यो चौपाई गायन गरेको हजुरहरूलाई सुअवसरमा काम गर्नेछ। हजुरहरूको यसले जीवनमा ज्योतिको काम गर्नेछ। त्यसैले हजुरहरूले ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। हजुरहरू कतिजना विगत 5 दिनदेखि कथा श्रवण गर्नको लागि आइरहनु भएको छ? हात उठाउनुहोस् त। हजुरहरूले मेरो कुरा सुनिरहनु भएको छ नि? यदि हुनुहुन्छ भने हात माथि उठाएर भन्नुहोस् त, जय श्री राम।
जय श्री राम।
आउनुहोस्, कथालाई हामी अगाडि बढाउनेछौँ। गोस्वामी तुलसीदासजी राम कथालाई भन्नुहुन्छ, यदि कसैले यो भवसागर पार तर्न चाहन्छन् भने राम कथा नौकाको समान छ। भवसागर जह पार तर्नु नै मनुष्य जीवनको लक्ष्य हो। यो भवसागर पार नतरेसम्म के हुन्छ त प्रिय भक्तजनहरू? हामी बार बार यो जन्म मरणको चक्करमा परिरहन्छौँ, अन्ततगत्वा यो दुःखको चक्करमा भुमरीमा परिरहन्छौँ। त्यसैले यो मनुष्य जीवनको लक्ष्य भनेको यो भवसागरबाट पार तर्नु हो। को को यो भवसागरबाट पार तर्न चाहनुहुन्छ? एकपटक हात उठाउनुहोस् त। भनिएको छ जो जो यो भवसागरबाट पार तर्न चाहनुहुन्छ सबैको लागि राम कथा नौकाको समान रहेको छ। कसरी? किनकि राम कथाले हामीलाई यो कलिमलको मललाई, दूषित मनलाई विकार रहित बनाइदिन्छ, विकारलाई हटाइदिन्छ र शुद्ध भक्ति प्रदान गराउनेवाला के रहेको छ त? श्री राम कथा रहेको छ। कलिमल हरणी विषय रस फीके, सुभग श्रृंगार भक्ति जुवती के, कलिमल हरणी विषय रस फीके, सुभग श्रृंगार भक्ति जुवती के। भनिएको छ कलिमललाई हरण गर्नेवाला हाम्रो आजकल बिस्तारै बिस्तारै मलिन हुँदै गएको छ। यो मलिन मनमा अनेकौं विकारहरू आइरहन्छन्। डाहा, ईर्ष्या, द्वेष, नचाहँदा नचाहँदै पनि क्रोधहरू आइरहन्छन्। यो सबैलाई हटाउनको लागि राम कथा नौकाको समान रहेको छ। कतिजनाले पहिला राम कथा श्रवण गर्नुभएको थियो? हात उठाउनुहोस् त। भनिएको छ राम कथाले हाम्रो जीवनमा सुगन्ध प्रदान गराउँछ, सुवास र हामीलाई अनुराग प्रदान गराउनेवाला के हो त? राम कथा रहेको छ। श्री राम कथामा के छ त? श्री रामजीको चरित्र छ। श्री रामजीको चरित्रबाट हामीलाई के प्राप्त हुन्छ त? श्री रामजीको जस्तो दिव्य गुण हामीले पालन गर्नुपर्दछ भन्ने शिक्षा, भन्ने प्रेरणा हामीलाई श्री राम कथाबाट प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, कथाको आफआफ्नै शैली हुन्छ र शैली फरक फरक हुन सक्छ। त्यसैले हजुरहरूले कथाको उद्देश्य के हो त्यसलाई बुझ्न जरुरी छ। श्री कृष्णको उपदेशलाई पालन गर्नुपर्दछ भने श्री रामको चरित्रलाई यदि जीवनमा पालन गर्यो भने हाम्रो जीवन सफल हुनेछ। प्रिय भक्तजनहरू, सानो मात्रै अंश पनि यदि श्री रामको चरित्रबाट हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। राम जस्तो पुत्र, राम जस्तो मित्र, राम जस्तो कुशल राजनीतिज्ञ, राम जस्तो प्रेमी बन्न सिक्नुहोस्। प्रिय भक्तजनहरू, रामजीमा अनेकौं दिव्य गुणहरू थिए। मातृ पितृ भक्त हुनुहुन्थ्यो श्री रामचन्द्रजी, सबैलाई प्रेम गर्नुहुन्थ्यो। यो शिक्षा, यो कथाबाट हामीलाई यही प्रेरणा प्राप्त हुन्छ कि राम जस्तो असल दिव्य गुण धारण गरेर नै हामी नरबाट नारायण बन्न सक्छौँ। प्रिय भक्तजनहरू, हजुरहरूलाई थाहा छ नरबाट नारायण बन्ने क्षमता हामीमा छ, तर हामीलाई हाम्रो स्वस्वरूपको बोध नहुँदाखेरि हामी दुःखमा परिरहन्छौँ। हजुरहरूलाई म कस्तुरी मृगको उदाहरण दिन चाहन्छु। कस्तुरी मृगको नाभिबाट अत्यन्तै सुगन्ध फैलिएको हुन्छ। कस्तुरी मृगलाई आफ्नो सुगन्ध एकदमै मनपर्छ, तर उसलाई थाहा हुँदैन कि यो दिव्य सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले कस्तुरी मृग चारैतिर भौतारिन्छ कि यो सुगन्ध कहाँबाट आइरहेको होला, यो सुगन्ध म पनि आफ्नो जीवनमा प्राप्त गर्न चाहन्छु। कस्तुरी मृग धेरैतिर भड्किन्छ, भड्किँदा भड्किँदा उसलाई थाहा हुँदैन कि जुन सुगन्धको पछि म भागिरहेको छु त्यो सुगन्ध त मेरो आफ्नै शरीरबाट आइरहेको छ। कस्तुरी मृग भाग्दै भाग्दै अन्ततगत्वा आफ्नो जीवनलाई नै त्यही अन्त गर्छ। त्यस्तै आज हाम्रो स्थिति भएको छ प्रिय भक्तजनहरू। हामी भित्र सुख छ, हामी भित्र आनन्द छ, तर हामी बाहिरतिर सुख र आनन्दको खोजीमा लागिरहेका छौँ। अन्ततगत्वा हाम्रो जीवन यसै जान्छ, तर हामीले हातमा केही पनि प्राप्त गर्दैनौँ। त्यसैले यही जन्म छँदा नै आफ्नो जीवनलाई सफल बनाउनुहोस्, आफ्नो जीवनलाई सार्थक बनाउनुहोस् श्री राम चरित्र मानसको माध्यमबाट। प्रिय भक्तजनहरू, एकपटक भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
हिजो हामीले कथाको क्रममा भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउँदै हुनुहुन्थ्यो। राम कथाको क्रममा हिजो धनुष भङ्ग भएको थियो। धनुष भङ्गको क्रममा सन्त मुनिहरू यस्तो भाव पनि यहाँ राख्नु गर्नुहुन्छ कि धनुष यानि कि अहङ्कार र अभिमान। अहङ्कार र अभिमान जब हाम्रो नष्ट हुन्छ तब हामीलाई हाम्रो जीवन्ती स्वरूपा सीताजी प्राप्त हुन्छ प्रिय भक्तजनहरू। त्यसैले यहाँ धनुष भङ्गको आयोजना गरिएको छ। धनुष भङ्ग भइसकेपछि केही व्यक्तिले धनुषसँग त्यहाँ जिज्ञासा राख्छन्, धनुष तिमी त धेरै दुखी भयो होला है, तिमी त टुटिरहेको छौ। धनुषले भन्छ कि म जति भाग्यशाली अरू को हुन सक्छ र? जब जोडिएको थिएँ, ध्यानपूर्वक सुन्नुहोस्, जब जोडिएको थिएँ त्यति बेला मैले अरूलाई तोड्ने काम गरिरहेको थिएँ, तर आज टुटेको छु त कोही कसैलाई मैले जोडिरहेको छु। बुझ्नुभयो नि? भनिन्छ कि धनुष, यहाँ यस्तो अभिप्राय सन्तजनहरूले राख्नु भएको छ कि धनुषले जब जोडिएको थियो अरूलाई तोडिरहेको थियो, तर जब यहाँ धनुष टुट्छ तब राम र सीताको मिलन हुन्छ। भन्नुको तात्पर्य, जब अहङ्कार र अभिमान टुट्छ त्यो समयमा समाज जुट्छ, तर जब अहङ्कार र अभिमानको पोको बढ्दै जान्छ त्यो समयमा समाज टुट्छ प्रिय भक्तजनहरू। त्यसैले हामीले लिनुपर्ने शिक्षा राम कथाबाट यही हो कि समाजलाई एकता गर्नको लागि हामीले प्रेम सद्भावनालाई बाँड्नु पर्दछ। थाहा छ प्रिय भक्तजनहरू, हजुरहरूको जति मिठो मुस्कान मैले विदेशमा रहनुहुने भक्तजनहरूमा देख्न पाइनँ। कति धेरै काम उहाँहरूको हुन्छ, नाइट ड्युटी, डे ड्युटी, मेसिनको जस्तो काम उहाँहरूले गर्नुहुन्छ। एकछिन पनि बसेर कथा सुन्न अनि फेरि हाँस्न मुस्कुराउन उहाँहरूसँग समय हुँदैन। तर यहाँ हेर्नुहोस् त, हजुरहरू कति मिठोसँग हाँस्नुहुन्छ। एकपटक हाँसिदिनुहोस् न प्यारसँग, भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
सबैको कति मिठो मुस्कान छ। त यही मुस्कानको साथमा हजुरहरू सबैजनाले एक आपसमा प्रेम गर्नुहोस् प्रिय भक्तजनहरू। यदि कसैलाई हँसाउन सकिँदैन भने कसैलाई रुवाउनु पनि हुँदैन। यदि कसैको प्रशंसा गर्न सकिँदैन भने कसैको निन्दा पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। यसलाई हजुरहरूले ध्यानपूर्वक आफ्नो हृदयमा राख्न अत्यन्त जरुरी छ। यदि कसैलाई साथ दिन सकिँदैन भने कसैको विरोध पनि गर्नु हुँदैन। यदि कसैलाई सम्मान दिन सकिँदैन भने कसैलाई अपमान पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। राम कथाले हामीलाई यही शिक्षा दिन्छ र धनुष भङ्ग यहाँ भइसकेपछि आज यहाँ जोडिएको हामीले देख्न सक्छौँ। सबैजना अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। दशरथजीकोमा जनकजीले खबर पठाउनुहुन्छ विवाहको लागि र सम्पूर्ण प्रकारले दशरथजी हर्षित भएर जन्तीको लागि त्यहाँ तयारी हुन्छ। जन्ती अयोध्याबाट नेपालको जनकपुर धाममा प्रस्थान गर्नको लागि तयारी हुँदै गर्ने क्रममा सबैजना त्यहाँ देवी देवताहरू उपस्थित हुनुहुन्छ, सबैजना जन्तीको लागि अत्यन्त तयार हुनुहुन्छ। केही क्रम प्रस्थान भएर जन्ती केही समय पश्चात जनकपुर धाममा पुग्छ। त्यहाँ जनकजी महाराजले सबै प्रकारले आदर सम्मान गर्नुहुन्छ। केवल धनुष रामले तोड्नु भएको थियो, तर विवाह भने चारै भाइको र चारै बहिनीको हुन्छ। अब यहाँ सीताजीलाई सबै सखीहरूले विवाहको लागि विवाह मण्डपमा लिएर आउँछन् र श्रीरामचन्द्रजी त्यहाँ भावरी लिन लाग्नुहुन्छ, यानि कि फेरा लिन लाग्नुहुन्छ यज्ञ मण्डपमा। यस्तो संस्कार हामीलाई हाम्रो शास्त्र ग्रन्थले दिएको छ। विवाहदेखि हाम्रो जन्म मरणसम्मको मृत्युसम्मको यहाँ संस्कार हामीलाई सिकाइएको छ। भनिएको छ, कुँवरो कुँवरी कल भावरी देही,
कुंवर कुंवरी
नयन लाभो सब सादर ले,
नयन लाभ सब सादर
जाइन बरने मनोहर जोरे,
जाइन बरने मनोहर जोरी,
जो उपमा कछु कहु सो थोरी।
जो उपमा कछु कहु सो थोरी।
भावरी लेख्न लाग्नुहुन्छ। जगियामा सबैजनाको विवाह सुरुवात हुन्छ। विवाह भइसके पश्चात अब भोजनको क्रम आउँदछ। थाहा छ जनकपुरमा जन्तीलाई भोजनको क्रममा के खुवाइएको थियो? भनिएको छ कि सुप दन्न सुरभि सरबी सुन्दर स्वाद पुनीत। जन्तीमा के खुवाइएको थियो त? जन्तीमा चावल, दाल, तरकारी र अचार खुवाइएको थियो रे। किन? किनकि भनिएको छ यदि रोटी खुवायो भने त रोटीलाई तोडेर खानु पर्दछ। त यस्तो भाव राखिएको छ कि विवाहको सुरुवातमा नै जोड्ने कुरा दाल तरकारीलाई त मिसाएर खाइन्छ, तर रोटीलाई के गरिन्छ? तोडेर खाइन्छ। त विवाहको सुरुवातमा विवाहलाई अत्यन्त शुभ बनाउनको लागि यहाँ दाल तरकारीको साथमा जन्तीलाई भोजन खुवाइयो भनेर श्री रामचरित्र मानसमा लेखिएको छ। अब जन्ती त्यहाँ अत्यन्त आनन्दपूर्वक निवास गर्ने क्रममा अब विवाह सम्पन्न भइसकेपछि अयोध्यातर्फ प्रस्थान जन्ती गर्न लाग्छन्। प्रस्थान गर्ने क्रममा जनकजीले सम्पूर्ण प्रकारले जे जति यथाशक्य दिनुपर्ने थियो उहाँले आदरपूर्वक सम्मान दान सबै प्रकारले दिनुहुन्छ। अब जन्ती त्यहाँबाट निक्लिसकेपछि अयोध्यामा पुग्दछ। आउनुहोस्, अयोध्यामा कसरी स्वागत हुन्छ त श्री रामचन्द्रजीको, हामी पनि भजन गाउँदै अब आफ्नो भावलाई अयोध्यातर्फ लगाउँ। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
जब ते राम ब्याही घर आए,
जब ते राम
बधाई हो भन्दै जन्तीलाई स्वागत गर्नुहोला। बधाई हो बधाई, बधाई हो बधाई,
बधाई हो बधाई, बधाई हो बधाई,
बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई, बधाई हो बधाई।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी रामकथा श्रवण गरिरहेका छौँ। केही बेरमै श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित वनस्पति विज्ञ नाडी विरासत रस विशेषज्ञ समाधि सिद्ध जगद्गुरु महायोगी सिद्ध बाबाको ब्राहा क्षेत्र चतरा धामबाट उहाँको आगमन हुँदैछ। दिव्य पुरुष, राष्ट्रको गौरव आइरहँदाखेरि हामी साँच्चै गदगद छौँ, खुसी छौँ। एकपटक जगद्गुरुको सम्मानमा जोरदार ताली सम्मान। उहाँसँगै अति विशिष्ट व्यक्तित्वको आगमन हुनेछ। र यो बीचमा वरिष्ठ गायक मेरो आदरणीय दाई एम बरालज्यूको गरिमामा उपस्थित छ। बादलुको घुम्रोले इलाम बजार ढाकिँदा ती गीतहरू त्यति बेला हरेकको मन मस्तिष्कमा गुन्जिने गर्थ्यो। दाईलाई विशेष स्वागत छ, सम्मान छ। यहाँलाई एकचोटि उठेर र सँगै भाउजूलाई पनि सम्मान छ, दुवैजनालाई एउटा दुवैजनालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै बहुचर्चित लोकप्रिय गायक प्रताप दासको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी चर्चित गायक इन्द्र आरपी, यसै गरी झुमा निरौला, सबैलाई मायाको चिनोसहित सम्मान गरौँ र विशेषमा आग्रह गर्दछु। र सँगै हाम्रो बिचमा यति बेला भूमि सुधार मन्त्रालयबाट उपसचिव अति धार्मिक सामाजिक व्यक्तित्व नवीन राज सेडाईज्यूको आगमन भएको छ। जीवन राज सेडाईको आगमन भएको छ। उहाँलाई एकपल्ट जोरदार ताली सम्मान, ठुलो सहयोग र साथ उहाँको उपस्थितिले, जसले 50 किलोभन्दा माथि ड्राइगन फ्रुट दिएर हाम्रा ब्राह्मण देवताहरूलाई विशेष उहाँको साथ पनि रहेको छ। जोरदार ताली सम्मान, यो गौरवको विषय र विशेष सम्मान छ। आदरणीय महानुभावहरू, यति बेला रासपा केन्द्रीय विभाग सचिव बन्दन भण्डारीज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। विशेष सम्मान छ। र सँगसँगै हामी सम्मानलाई जोड्दै जानेछौँ। यो बिचमा हामीलाई श्रीकेश तेलले निःशुल्क पानी उपलब्ध गराएर ठुलो गुण लगाएको छ। म सबै बस्नुहोस् है, सबै बस्नु, सबै बस्नु। विशिष्ट खालको नृत्य र माया थामी बहुचर्चित लोकप्रिय नृत्याङ्गना सामाजिक अभियन्ता माया थामीज्यूलाई कलात्मक नृत्यको लागि म अग्रभागमा आग्रह गर्दछु। माया थामीको लागि एकपल्ट जोरदार ताली सम्मान र विशेष सम्मानको लागि म आग्रह गर्दछु। र टङ्क बुढाथोकीको हातबाट, ए टिका बुढाथोकी, विशेष विशेष मैले टङ्क लगाइदिएँ भने टिका नै हो उहाँ, जतार जोडे पनि। र जोरदार ताली सम्मान उहाँले हाम्रो सखीजीलाई श्रीकेश तेल प्रदान गर्दै हुनुहुन्छ। अब कहिल्यै कपाल नझरोस् भनेर एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। विशेष सम्मान छ। र सँगै मायाजी अग्रभागमा गइदिनु होला, विशेषमा अनुरोध गर्दछु। र सँगसँगै त्यसपछि एम बराल, वरिष्ठ गायक एम बरालको भजन रहन्छ। त्यसपछि प्रताप दासको भजन रहन्छ। बहुचर्चित लोकप्रिय गायक प्रताप दासको पनि भजन रहनेछ। र अब माया थामीको यो विशेष प्रस्तुति यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। र आदरणीय महानुभावहरू, एकपल्ट जोरदार तालीले सम्मानको लागि म विशेष आग्रह गर्दछु। अति विशिष्ट व्यक्तित्वको आगमन भइरहेको छ। यो बिचमा मायाजी नाच्नुभन्दा अगाडि, आफ्नो नृत्य प्रस्तुत गर्नुभन्दा अगाडि यति बेला सुधीर जङ शाहले रु 5555 एकपल्ट जोरदार ताली सम्मान। यसै श्रद्धेय राधा चौहान कार्की लालबन्दीबाट रु 5005, सबैले जोरदार ताली सम्मान व्यक्त गर्नुहोला। र छतु युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र सँगसँगै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिलाई जोरदार ताली सम्मान।
र विशेष गरी युवा सङ्घले रु 1,51,111 र सँगसँगै महिला समितिले रु 20,500 प्रदान गर्नुभएको छ। यो विशाल अनुष्ठानको सफलताको कामना गर्दै उहाँहरू सबैलाई हार्दिक सम्मानसहित म ससम्मान आसन गर्नको लागि आग्रह गर्दै अब भने कति पनि ढिलो नगरी आदरणीय महानुभावहरू, यहाँहरूको प्रतीक्षाको घडीलाई हामी धेरै लम्ब्याउन चाहन्नौँ। धेरै लामो समयदेखि आमा बाबाहरू रामकथा श्रवण गर्नका निम्ति आतुर भएर बसिराख्नु भएको छ। उहाँहरूको भावलाई आत्मबोध गर्दै, आत्मसात गर्दै र यो बिचमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र सँगसँगै महिला समिति, म दुवै समितिलाई मञ्चमा सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान गरौँ र सागरजीलाई विशेष सम्मान छ। सागर थापा जो अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष सरजु कुमार राउत, महासचिव प्रमोद कार्की, कोषाध्यक्ष मीरा कुँवर, सचिव अर्पणा ढकाल, उपाध्यक्ष चन्द्र दङ्गाल, यसै गरी धामी झाँक्री समिति संयोजक उज्जवल बस्नेत र कल्याण खड्का, यसै गरी महिला समिति दुर्गा देवकोटा अध्यक्ष, कोषाध्यक्ष माया लामा, सदस्य सीता पण्डित र सरस्वती काफ्लेलाई जोरदार ताली सम्मानसहित म मञ्चमा आसन गर्नको लागि आग्रह गर्दै अब भने कति पनि ढिलो नगरिकन आदरणीय महानुभावहरू कथा प्रसङ्गलाई हामी अगाडि बढाउँदैछौँ। यहाँहरू शान्त सौम्य भएर बसिदिनु होला। दाताहरूलाई बिचबिचमा हामी सम्मान गर्दै जानेछौँ। मैले करिब केही दुई चारवटा दानदाताहरूको नाम मात्र लिन्छु, त्यसपछि हामी सिधै कथामा जानेछौँ। यति बेला सञ्जय गुरुङ, अमृता गुरुङ बुढा नीलकण्ठबाट 5105, यसै गरी श्रद्धेय लौघारा स्वावलम्बन लघुवित्त समूह रु 5115 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कुमार सरस्वती बन्जारा लगायत सम्पूर्ण परिवारजनले 5105 भीमसेन गोर्खाबाट प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय सीता विष्ट उदयपुरबाट रु 5160 सम्मानको लागि मञ्चमा आइदिनु होला। यसै गरी गोमा सिंह छेत्री लगायत सम्पूर्ण परिवारजन सुकेधाराबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। प्रेमबहादुर थापा, बच्चु कुमारी थापा लगायत सम्पूर्ण परिवारजन रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शान्ता कार्की लगायत सम्पूर्ण परिवारजन झापाबाट रु 10,111 सम्मानको लागि आग्रह गर्दछु। यशोदा थापा विशेष गरी मनोहरा नगरपालिका 9 गोठाटार काठमाडौँबाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अति आदरणीय श्रद्धेय शर्मिला गिरी मानव सेवा फाउन्डेसनको कर्मचारी हुनुहुन्छ उहाँ, अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व, चागुनारायण बाट रु 25,000 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय ढाकाराम आचार्य लगायत सम्पूर्ण परिवारजन पोखरा महानगरपालिका 33 पोखराबाट रु 25,125 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। हेर्नुहोस् त, फाउन्डेसनकै कर्मचारी जसले कति पो तलब खानुहुन्छ र होइन, के पो पाउनुहुन्छ र, तैपनि उहाँहरू 25,000 भन्दा माथि दान गरेर आजीवन सदस्य बन्नु यो चाने चुने विषय होइन। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै अब कदर पत्रबाट हामी सम्मान गर्दैछौँ कथा व्यास आचार्य श्री पुरुषोत्तम शरण लम्साल, जो नवलपरासी जिल्ला निवासी हुनुहुन्छ, अति मिठो मृदुभाषी, मेरो असाध्यै नजिकको मित्र पनि हो र असाध्यै ज्ञानी ध्यानी, र उहाँको कथा सुनेपछि सधैँभरि सुनिराखौँ जस्तो लाग्छ। एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु गुरुदेवलाई। हामी मायाको चिनो र कदर पत्रसहित उहाँ एकपटक यहाँहरू जोरदार ताली सम्मान भाव व्यक्त गरिदिनुको लागि म आग्रह गर्दछु। गुरुदेव यसो मुसुक्क मुस्कुराउनुहोस् त एकचोटि, बडो राम्रो कथा भन्ने भएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु आदरणीय महानुभावहरू। विशेष सम्मान छ यो बिचमा आदरणीय महानुभावहरू। सम्मानकै क्रममा रेशमीराज ढकाल, लक्ष्मीमा ढकाल लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ बुढा नीलकण्ठ 6 धापासीबाट रु 25,025 प्रदान गरी उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। विशेष सम्मान छ। यसैगरी श्रद्धेय श्रद्धालु भक्तजन गणेश विनायक महिला समूह कागेश्वर मनोहराबाट रु 15,505 प्रदान गरी शिलालेखमा नाम लेख्नुभएको छ। एउटा जोरदार ताली सम्मान। यसै गरी सुरबहादुर श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन धापासी थापाथली काठमाडौँबाट रु 25,555 प्रदान गरी उहाँहरू शिलालेखमा नाम लेख विशेष गरी आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान। मैया पौडेल मकवानपुरबाट रु 16,000 प्रदान गरी शिलालेखमा नाम लेख्नुभएको छ। विशेष सम्मान छ। यसै गरी श्रद्धेय केशव उत्तरा खड्का लगायत सम्पूर्ण परिवारजन रु 15,111 सुरज नेउपाने जानुहुन्छ, कृपया अगाडि आइदिनु होला। र सँगसँगै यो बिचमा श्रद्धेय कौशिला सिलवाल लगायत सम्पूर्ण परिवारजन सिन्धुपाल्चोकबाट रु 15,100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी कुनादेवी भण्डारी लगायत सम्पूर्ण परिवारजन आरुघाट 10 गोर्खाबाट रु 10,105 सम्मानको लागि आग्रह गर्दछु। टिका कुमारी लोप्सा लगायत सम्पूर्ण परिवारजन धादिङबाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय केदार बहादुर थापा लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5,055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सुशीला नेपाल काठमाडौँ तारकेश्वरबाट रु 5,055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय चन्द्रकला पौडेल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ कैलालीबाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भगवती भगवती पुडासैनी, गोविन्द पुडासैनी, कागेश्वरी मनोहराबाट रु 5111 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय कृष्ण दत्त थपलिया बुबा, मुरली प्रसाद थपलिया लगायत सम्पूर्ण परिवारजन, कृष्ण दत्त थपलिया बुबा, यसकै छोरा मुरलीधर थपलिया सम्पूर्ण परिवारजन शिवपुरी गाउँपालिका 8 नुवाकोटबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसकै रमेश शाह, अस्मिता शाह गोर्खा देउराली 5बाट रु 5125 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मानको लागि आग्रह गर्दै आदरणीय महानुभावहरू, अब केही मञ्चीय कार्यक्रमहरू हामी पछाडि गर्नेछौँ। त्योभन्दा अगाडि यहाँहरूको प्रतीक्षाको घडीलाई नलम्बाइकन सबैले भनौँ, सियावर रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको जय, बागमती माता जय, बागमती माता जय, बागमती आम्मा। अब हामी कथा प्रसङ्गमा अगाडि बढ्छौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
सियावर रामचन्द्र भगवान को, उमापति महादेव को, श्री सद्गुरुदेव भगवान को, नेपाल आमाको, गौ माता को, वैदिक सनातन धर्म को, समस्त श्रद्धालु भक्तजनहरूको, समस्त सन्तजनको। स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री सरस्वती नमः। श्री जानकी वल्लभो विजयते। श्रीरामचरित मानसाय नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमो नमः। मातृ पितृ चरणकमलेभ्यो नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायको। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमा हितयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसालिपरिपीत परागपुञ्जम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। आपदामपहर्तारं दातारं सर्वसम्पदा लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। मङ्गल भवन मङ्गलहारी, प्रभु सुदशरथ अजिर बिहारी। मङ्गल भवन मङ्गल हारी, प्रभु सुदशरथ अजिर बिहारी। सबैजनाले अब प्रभु कृपा करहो यही भाँति, सब तेजी भजन करहो दिन राति। सबैजनाले हात ताली बजाउँदै। सीता राम चरण रति मोरे, अनुदिन बढौ अनुग्रह तोरे। सीताराम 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 सीताराम, सीताराम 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 सीताराम, सीताराम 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 सीताराम। शिवजीको प्यारो नाम, शिवजीको प्यारो नाम, हनुमानजीको प्यारो नाम, पावन पावन नाम, पावन पावन नाम के हो हजुरहरूलाई थाहा छ? यदि थाहा छ भने हात माथि उठाउनुहोस् र साथमा भन्नुहोस्, पावन पावन नाम,
सीताराम सीताराम,
मङ्गल मङ्गल नाम,
सीताराम सीताराम,
भक्तजनको प्यारो नाम,
सीताराम सीताराम,
मधुर मधुर नाम,
सीताराम सीताराम,
पावन पावन नाम,
सीताराम सीताराम,
हनुमानजीको प्यारो नाम,
सीताराम सीताराम,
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 सीताराम सीताराम, सीताराम सीताराम।
सीताराम।
अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जगत जननी श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, अत्यन्त दयालु कृपालु नेपाल भूमिको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै कलिकालको साक्षात देवता मानिनुहुन्छ श्री हनुमानजी महाराजजी, उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय आयुर्वेदाचार्य नाडी विशारद शक्तिपाताचार्य महायोग साधनाको प्रखरता प्रदाता जगद्गुरु रामानन्दाचार्य प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै श्री रामानन्द सम्प्रदायको आचार्य जो रामानन्दाचार्य हुनुहुन्छ, जसले आजभन्दा 800 वर्ष पूर्व जातपात पूछेन कोही, जो हरिको भजे सो हरिका होई भन्ने उद्घोषको साथमा बिना कुनै भेदभाव सबैलाई ऐक्यमत श्री राम नामको भक्ति प्रदान गर्नुभयो। जगद्गुरु रामानन्दाचार्य आचार्यजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै सम्पूर्ण सन्तजन, पूज्यजन, मान्यजन, आदरणीय जनहरूमा म व्यासपीठबाट नमन गर्न चाहन्छु। र श्रावणको यस्तो पवित्र बेलामा, यो पवित्र महिनामा कोटि होम महायज्ञको आयोजना गर्नुहुने सङ्कल्पकर्ता पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजजी र उहाँको सम्पूर्ण समूह मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। एकपटक हजुरहरूले पनि भन्नुहोस् त ओम। यति महान कार्य उहाँहरूले गर्नुभएको छ। नेपालको इतिहासमा नै पहिलो पटक वास्तविक कुम्भ जस्तो लागिरहेको छ। यति धेरै सन्तजनहरूको दर्शन, यति धेरै विद्वज्जनहरूको मुखारविन्दबाट निरन्तर भगवत चर्चा रस प्रवाह भइरहेको छ। प्रिय भक्तजनहरू, भनिन्छ धर्मको चार पाद हुन्छ र धर्मको चार पादमा सत्य, दया, तप र दान मानिन्छ। तीमध्ये सत्ययुगमा चारै प्रकारका धर्मका पादहरू थिए भने बिस्तारै त्रेतायुगमा तीन प्रकारका धर्मको पादहरू मात्रै रहन गए, जसमा तप, दया र दान मात्रै रह्यो। र द्वापर युगमा आइपुग्दासम्म फेरि दुई धर्मका पादहरू मात्रै बचे र त्यो थियो दया र दान। भने अहिले यस कलियुगमा केवल धर्मको एक पाद मात्रै बचेको छ, त्यो हो दान। हजुरहरूले यस महान कार्यमा सरिक भएर यस्तो दिव्य श्री कोटि होम महायज्ञ भइरहेको छ। माथि कैलाश डाँडामा हजुरहरूले हवन भइरहेको देख्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरहरूले परिक्रमा गरेर अब केवल शेष थोरै समय मात्रै बाँकी रहेको छ। हजुरहरूले पनि जति सक्दो यहाँ सेवा पुर्याउन सक्नुहुन्छ। यस्तो महान कार्यमा आफू सरिक हुँदाखेरि आफ्नो जीवन पनि धन्य हुन्छ। प्रिय भक्तजनहरू, भनिन्छ दान दिएर कहिले पनि हामी सानो हुँदैनौँ, कहिले पनि हाम्रो धन कम हुँदैन। जसरी समुद्र कति अथाह हुन्छ, त्यो अथाह समुद्रबाट दुई थोपा पानी निकाल्दा के समुद्रको त्यो सागर सानो हुन्छ र भन्नुहोस् त? हुँदैन नि। त्यस्तै प्रकारले हामीले जति सेवा गर्छौँ त्यही हामीलाई उति नै फर्केर आइरहेको हुन्छ। र हामीले गरेको यो सेवाबाट के हुन्छ त? हाम्रो शुद्धिकरण हुन्छ, धनको शुद्धिकरण, मनको शुद्धिकरण, तनको शुद्धिकरण। त्यसैले हजुरहरू पनि मानव सेवा फाउन्डेसन र मामाघर अनाथालयबाट भएको यो दिव्य आयोजनामा सरिक भएर अनाथ बालबालिकाको सेवार्थ, वृद्ध वृद्ध माता पिताहरूको सेवार्थ हजुरहरू पनि यस कार्यमा सरिक हुनुहोला भन्दै म उपस्थित सम्पूर्ण भक्तजन, श्रद्धालु आमा बुबा, सानो सानो भाइ बहिनीहरूलाई पनि देखिरहेको छु। सानो सानो भाइ बहिनीहरूलाई यस व्यास मञ्चबाट सस्नेह प्रेम दिन चाहन्छु र उपस्थित सम्पूर्णमा आफ्नो दुई हात जोडेर म अभिवादन गर्न चाहन्छु। सिया राम मैया जग जाने, करहु प्रणाम जोरी जुग पानी। सियाराममय स्वरूपमा हजुरहरूलाई बारम्बार प्रणाम अर्पण गर्न चाहन्छु र यहाँ ध्वनिलाई सहायता दिनुहुने सम्पूर्ण यहाँ उपस्थित दाईहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने सम्पूर्ण राष्ट्रिय कलाकारहरूलाई पनि म व्यासपीठबाट नमन गर्न चाहन्छु। आञ्जनेय युवा समूहद्वारा मलाई यहाँ सहायता दिनुहुने सम्पूर्णलाई म बारम्बार नमन अर्पण गर्न चाहन्छु। प्रिय भक्तजनहरू, हामीले विगत 5 दिनदेखि श्रीराम कथा श्रवण गरिरहेका छौँ र यो कथा श्रवण गराउने क्रममा हजुरहरूबाट पाएको यो प्रेम, हजुरहरूबाट पाएको यो समर्थनले मेरो हृदय भरिएको छ। साथै मिडियाकर्मी दाईहरू सबैजनाले पनि मलाई धेरै राम्रो साथ दिनुभएको छ। यो मेरो लागि अत्यन्त अमूल्य रहनेछ। भनिन्छ कोही धनले धनी हुन्छन्, कोही पदले धनी हुन्छन्, तर आज म आफूले आफूलाई हजुरहरूको प्रेम पाएर अत्यन्तै धनी मानिरहेको छु। प्रिय भक्तजनहरू, म यहाँबाट हजुरहरूको अपार प्रेम लिएर यहाँबाट जानेछु र आउनुहोस्, अब हामी कथालाई अगाडि बढाउने पूर्व हामी श्री रामचन्द्रजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी श्री गणेश गर्नेछौँ। रामचन्द्राय जनक मामजा मनोहराय मामकाभीष्टदाय महितमङ्गलम्।
रामचन्द्राय
रामचन्द्राय जनक मामजा मनोहराय मामकाभीष्टदाय महितमङ्गलम्।
रामचन्द्राय जनकराजजा मनोहराय मामकाभीष्टदाय महितमङ्गलम्।
कोशलेशाय मन्हासदाशुपूजिताय